अब यसको हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि बजेट वक्तव्य 2080-81मा भनेअनुसार कम्पनी दर्ता गर्दाखेरि कुनै राजस्व नलाग्ने भने अनुसार नै अब ढिलै भए पनि राजपत्रमा यो कुराहरू प्रकाशित भएर अब राजस्व चाहिँ नयाँ कम्पनी दर्ता गर्दा नलाग्ने भन्ने कुरा आएको छ। र अर्को राजस्वसहित अर्को यो कम्पनी दर्ता गर्ने प्रक्रियासहित अर्को एउटा के पनि छ भन्दाखेरि कम्पनी दर्ता भइसकेको पहिला कम्पनी अलरेडी छ, त्यसको चाहिँ अब पुँजी वृद्धि गर्दा पनि त्यसमा थप राजस्व नलाग्ने व्यवस्था यो राजपत्रमा गरिएको छ। कम्पनी दर्ता गर्दाखेरि हामीले सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा अनलाइन युजर आइडी र पासवर्ड क्रिएट गर्नुपर्छ। त्यो गरिसकेपछि हामीले आफूलाई इच्छा लागेको कम्पनीको नाम के राख्ने भनेर त्यहाँ रिजर्भेसनमा, नाम रिजर्भेसनमा राख्नुपर्छ र कम्पनीले के काम गर्ने हो, उद्देश्य के हुनेछ भन्ने त्यो पनि छानेर हामीले त्यही अनलाइन पोर्टलमा हाल्नुपर्नेछ। त्यो हामीले कम्पनीको नाम रिजर्भेसनमा राखेपछि लगभग 7 देखि 14 दिनमा अरू कम्पनीसँग त्यो नाम जुधेन भने त्यो नाम स्वीकृत हुन्छ। त्यसपछि हामीले अन्य कागजातहरू पेस गर्नुपर्छ। जस्तै कम्पनी दर्ता गर्दाखेरि हामीले पेस गर्नुपर्ने कागजात के के हुन्छ भन्दाखेरि एउटा भनेको प्रबन्ध पत्र हुन्छ, अर्को भनेको नियमावली हो, त्यसपछि अर्को भनेको संस्थापना निवेदन र अर्को भनेको अख्तियारी दिएको पत्र। जस्तो कम्पनी संस्थापना गर्दाखेरि एउटा कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा एकल व्यक्ति भएको कम्पनी हुन्छ, अर्को भनेको बहुल व्यक्तिहरू भनेको दुई वा दुईभन्दा बढी कम्पनी, दुई वा दुईभन्दा बढी व्यक्तिहरू भएको कम्पनी हुनसक्छ। त्यस्तोमा के हुन्छ भन्दाखेरि कम्पनी संस्थापकहरू नै कम्पनी रजिस्ट्रार अफिसमा गएर कम्पनी दर्ता गराउन नसक्ने अवस्था भएको हुँदा त्यस्तोमा चाहिँ अख्तियारी दिएर कुनै तेस्रो व्यक्तिलाई जानलाई यसरी मैले यो निजलाई अख्तियारी दिएकोले उसले मेरो बिहाफमा, हाम्रो बिहाफमा काम गरे केही हुँदैन भनेर त्यसरी अख्तियारी दिएर त्यो कागजातहरू बनाएर त्यसपछि संस्थापकहरूको सही छाप गराएर त्यसपछि अनलाइन पोर्टलमा स्क्यान गरेर हालेपछि प्रबन्ध पत्र हाल्ने ठाउँ हुन्छ त्यहाँ, त्यसपछि नियमावली हाल्ने ठाउँ हुन्छ, त्यसपछि त्यो निवेदनहरू त्यो क्रमशः हाल्ने ठाउँ हुन्छ। त्यो हालेपछि हामीले सबमिट गरेपछि एउटा सबमिसन नम्बर पाउँछौँ, भनेको इलेक्ट्रोनिक क्युआर स्क्यान भएको एउटा एप्लिकेसन नम्बर पाउँछौँ। त्यो हामीले कम्पनी रजिस्ट्रार अफिसमा पेस गरिसकेपछि त्यसको टिप्पणी उठाएर सदर गरेपछि कम्पनी दर्ता हुन्छ। पहिला चाहिँ अब के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण प्रक्रिया कम्पनी रजिस्ट्रार अफिसबाट गरिसकेपछि के हुन्थ्यो भन्दाखेरि राजस्व तिर्नुपर्ने हुन्थ्यो। तर अहिले यो नयाँ राजपत्रमा यो कुरा आएदेखि के हुन्छ भन्दाखेरि अहिले राजस्व चाहिँ तिर्नु पर्दैन, त्यसरी कम्पनी संस्थापना हुन्छ। जस्तै अब यो भनेको एउटा प्राइभेट लिमिटेड कम्पनीको हुन्छ, त्यसपछि अर्को भनेको मुनाफा वितरण नगर्ने कम्पनी हुन्छ, अर्को भनेको पब्लिक लिमिटेड कम्पनी हुन्छ। यी सबै कम्पनीमा चाहिँ अब अहिले संस्थापना गर्दाको बखत कुनै राजस्व नलाग्ने व्यवस्था छ। अब के हुन्छ भन्दाखेरि अख्तियारी भनेको एउटा निवेदन हुन्छ। त्यो निवेदनमा चाहिँ के लेखिन्छ भन्दाखेरि यसरी फलानु कम्पनी स्थापना गर्नुपर्ने भएको हुँदा मेरो अन्य कारण भएकोले कारणवश म कम्पनी रजिस्ट्रारमा आफै संस्थापकहरू हामी उपस्थित हुन नसक्ने अवस्था भएको हुँदा फलानुलाई, यहाँ बस्ने फलानुलाई उसको परिचय खुल्ने कागजातसहित पठाएको छु भनेर त्यो बनाउने एउटा निवेदन हो। त्यो भनेको एउटा प्रबन्ध पत्र पेस गर्छौँ हामीले, नियमावली पेस गर्छौँ, त्यसपछि संस्थापना यो कम्पनी संस्थापना गरिपाउँ भनेर पेस गर्छौँ निवेदन। त्यसपछि अर्को भनेको अख्तियारी भनेको हाम्रो बिहाफमा चाहिँ उसले काम गरिदिए हामीलाई मन्जुर छ, कम्पनी रजिस्ट्रार अफिसमा ऊ गएर हाम्रो बिहाफमा सबै कम्पनीको कागजातहरू पेस गरिदिएर हाम्रो कम्पनी दर्ताको प्रमाणपत्रदेखि लिएर सबै कागजातहरू लिइदिएमा हाम्रो मन्जुरी छ भनेर भन्ने कुरालाई नै अख्तियारी दिएको पत्र भनिन्छ। व्यवसायहरू सञ्चालन गर्ने बहुल आयामहरू छन्। जस्तो भनेको कम्पनी नै दर्ता नगरिकन म व्यवसाय सञ्चालन गर्छु भन्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि सम्बन्धित वडा कार्यालय जहाँ चाहिँ त्यो व्यवसाय अवस्थित छ त्यो वडा कार्यालयमा गएर एउटा व्यवसाय दर्ता गराउन सकिन्छ। त्यो भनेको स्मल स्केलमा काम गर्ने, जस्तै अब तरकारी बजार हुनसक्छ, जस्तै किराना हुनसक्छ, जसको चाहिँ रेभेन्यू धेरै नहुन सक्छ, उनीहरूलाई चाहिँ अब भनेको एउटा रोजीरोटीको लागि काम गर्नलाई, एउटा साधारण काम गर्नलाई चाहिनेले चाहिँ त्यो स्मल स्केलमा गराउन सक्नुहुन्छ। अर्को भनेको अब उत्पादनका जस्तो हुन्छ, अहिले हाम्रो के छ भन्दाखेरि नेपालमा स्मल स्केल इन्डस्ट्रिजमा कस्तो हुन्छ भन्दाखेरि साबुन बनाउने, धुपबत्ती बनाउने, यस्तो चाहिँ भनेको घरेलु तथा साना उद्योगमा हुन्छ। जे भए पनि यो के हुन्छ भन्दाखेरि कम्पनीमै दर्ता नगराउँदा पनि अरू ठाउँहरू पनि छ है दर्ता गराउने भन्ने भयो। जस्तै अर्को भनेको वाणिज्य विभागमा पनि अब जस्तो अब एक्जिम कोडको लागि मलाई काम गराउनु छ भने वाणिज्य विभागमा गएर मैले कमर्सको लागि, त्यो भनेको ट्रेडिङको लागि चाहिँ मैले वाणिज्य विभागमा दर्ता गराउनुपर्छ, उत्पादनको लागि घरेलुमा दर्ता गराउनुपर्छ।
अब साना उद्योग हुन्छ त्यो सम्बन्धित वडामा हुन्छ भने व्यवसाय दर्ता गराउनु पर्ने हुन्छ। अनि अर्को भनेको अब कम्पनी भनेको चाहिँ ओभरअल सबैतिर गराउन सकियो। अब कम्पनी दर्ता गराएपछि सम्बन्धित निकायहरू हुन्छ नि, जस्तै त्यो निकायहरूबाट लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ। मैले जस्तै अब एउटा टुरिज्म रिलेटेड मैले कम्पनी संस्थापना गरेँ, त्यो गर्दाखेरि मैले त्यसैको भरमा चाहिँ मैले सबै काम गर्न सक्ने अवस्था आउँदैन। त्यसमा मैले के गर्नुपर्छ भन्दाखेरि यो टुरिज्म बोर्ड छ, टुरिज्म बोर्डबाट गएर त्यहाँ अप्रुभल लिनुपर्छ, लाइसेन्स लिनुपर्छ। त्यो लाइसेन्सहरू पनि हामीले कम्पनी रजिस्ट्रार अफिसमा यसरी मैले टुरिज्म कम्पनी खोलेको थिएँ, त्यसको लाइसेन्स चाहिँ मैले यो सम्बन्धित ठाउँबाट निकायबाट लिइसकेको छु भनेर त्यहाँ पनि पेस गर्नुपर्ने हुन्छ। अनलाइन पोर्टफोलियोमा हामीले त्यो अपलोड गर्नुपर्ने हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि व्यवसाय दर्ता नगराउँदाखेरि आउने रिपर्कसन के हो भन्दाखेरि अब काम गरिन्छ, अब त्यहाँ राज्यलाई कुनै भनेको अब ठुलो व्यापार गर्नेले धेरै ट्याक्स तिर्नु पर्ला, थोरै काम गर्नेले त्यही अनुसार ट्याक्स तिर्नु पर्ला। त्यसमा चाहिँ भोलिका दिनमा अब यो बजार अनुगमन हुँदाखेरि जाँदाखेरि त्यो अब अहिले यो दसैँ जस्तो ठुलो चाडबाड आउँदाखेरि अहिले निगरानीहरू भइरहेछ, यो निरीक्षणहरू भइरहेछ। त्यस्तो पर्दाखेरि चाहिँ अब त्यो भनेको उनीहरूको दर्ता गरेको केही नदेखेमा चाहिँ अब जे हुनुपर्ने छ कानुनअनुसार चाहिँ सजाय हुने व्यवस्थाहरू छ। भनेको न्यूनतम सजायहरू जस्तै अब फाइन तिराउने जस्तै 1000देखि 5000सम्म, त्यस्तो अब अहिले चाहिँ यसको लागि चाहिँ जरिवाना मात्र हुन्छ, त्यस्तो कैद भन्ने हुँदैन। कुन स्केलमा त्यो काम गरिरहेछ त्यो व्यवसायले त्यो स्केलमा हेरेर चाहिँ यो भनेको मोनिटरी कम्पेन्सेसन फाइन्स त्यस्तो चाहिँ तिर्नुपर्ने व्यवस्था छ। कस्तो हुन्छ भन्दाखेरि एउटा ठुलो फ्रड गऱ्यो भने उसलाई लाख 10 लाख त्यस्तो पनि हुन्छ, त्यो चाहिँ हेरी हेरी हुने खालको एउटा कानुनी प्रावधान छ।